हे भगवान हात लगाइदिएछौ मलाई कस्तो चान्समा, बुढी गाउँमा लखर लखर म चाहिँ भान्सामा, बुढी गाउँमा लखर लखर म चाहिँ भान्सामा।
काम परेरै थिएँ म नि तल्लो गाउँमा जानलाई, पहिले पक्का स्वास्नीहरूले मिल्छ खानलाई, पहिले पक्का स्वास्नीहरूले मिल्छ खानलाई। मेरो त घरमा अब गएको एक दुई दिनसम्म त बस्यो खाइयो, दुई चार दिन बाद कामतिर लाग्यो, काम गरेँ, मकै खने, सब खेतहरूको काम गरेर यस्तो डढेर काली भएर आएको छु। यहाँ आएपछि साथीहरू एक दुईजनाले मलाई चिन्दा पनि चिनेनन्।
हे तिमी त हौ भाग्यमानी मानसिंहसँग बिकेर, तिमी त हौ भाग्यमानी मानसिंहसँग बिकेर, छोरीले नि गाजल लाउँछे तिम्रै सिकेर, छोरीले नि गाजल लाउँछे तिम्रै सिकेर।
हे आँखा फुटे त्यति बेला यस्ता सँग लाएर, आँखा फुटे त्यति बेला यस्ता सँग लाएर, तिम्रो घर सुध्रेको छु म आएर, तिम्रो घर सुधारेको छु म आएर। म एक दुईचोटि त झुकिन्थेँ साँझ परेपछि, बिहान हुँदा साँझ हुँदा अब काममा जाने गरेको, गीत गाउन हिँड्ने गरेको, अनि त्यहाँ मेरो ड्रेसहरू थियो, दराज खोलेर हेर्थेँ एक दुईचोटि कपडा घरमा छ घरमा पनि, अनि लगाउँथेँ बस्थेँ। तर गाइराखेको बानी नगाएर बस्दा चाहिँ गाह्रै हुने रहेछ।
हे कपाल कर्ली पारी आइछ पानी गाकी पियारी, कपाल कर्ली पारी आइछ पानी गाकी पियारी, धन्नै मैले राखेको छु घरमा सियारी, धन्न मैले राखेको छु घरमा सियारी।
वाह।
कपाल कर्ली पारी आइछ पानी गाकी पियारी, कपाल कर्ली पारी आइछ पानी गाकी पियारी, धन्नै मैले राखेको छु घरमा सियारी, धन्नै मैले राखेको छु घरमा सियारी।
हे किन भन्थे तिमलाई मैले मनैबाट खस, किन भन्थे तिमलाई मैले मनैबाट खस, म जस्तीलाई पाएका छौ चुप लागि बस, म जस्तीलाई पाएका छौ चुप लागि बस। किन भन्थे तिमलाई मैले मनैबाट खस, म जस्तीलाई पाएका छौ चुप लागि बस, म जस्तीलाई पाएका छौ चुप लागि बस।
हे भगवान हात लाएछौ मलाई कस्तो चान्समा, हे भगवान हात लगाइदिएछौ मलाई कस्तो चान्समा, बुढी गाउँमा लखर लखर म चाहिँ भान्सामा, बुढी गाउँमा लखर लखर म चाहिँ भान्सामा। हे भगवान हात लगाइदिएछौ कुन्नी कस्तो चान्समा, हे भगवान हात लगाइदिएछौ कुन्नी कस्तो चान्समा, बुढी गाउँमा लखर लखर म चाहिँ भान्सामा, बुढी गाउँमा लखर लखर म चाहिँ भान्सामा।
हे काम परेरै थिएँ म नि तल्लो गाउँमा जानलाई, काम परेरै थिएँ म नि तल्लो गाउँमा जानलाई, पहिले पक्का स्वास्नीहरूले मिल्छ खानलाई, पहिले पक्का स्वास्नीहरूले मिल्छ खानलाई। काम परेरै लागेकी थिएँ तल्लो गाउँमा जानलाई, पोइहरूले पकाएको मिल्छ खानलाई, पोइहरूले पकाएको मिल्छ खानलाई।
हे यो घरको माहौल बिग्रियो सहेकै छु जे होला, यो घरको माहौल बिग्रियो सोचिरा छु जे होला, बसी बसी नेपाल देख्छौ उठे के होला, बसी बसी नेपाल देख्छौ उठे के होला।
यो घरको माहौल बिग्र्यो सहेकै छु जे होला, यो घरको माहौल बिग्र्यो सहेकै छु जे होला, बसी बसी नेपाल देख्छौ उठे के होला, बसी बसी नेपाल देख्छौ उठे के होला।
हे आँखा फुटे त्यति बेला यस्तासँग लाएर, आँखा फुटे त्यति बेला यस्तासँग लाएर, तिम्रो घर सुध्रेको छु म आएर, तिम्रो घर सुधारेको छु म आएर। आँखा फुटे त्यति बेला यस्तासँग लाएर, तिम्रो घर सुधारेको छु आफै आएर, तिम्रो घर सुधारेको छु आफै आएर।
हे तिमी त हौ भाग्यमानी मानसिंहसँग बिकेर, तिमी त हौ भाग्यमानी मानसिंहसँग बिकेर, छोरीले नि गाजल लाउँछे तिम्रै सिकेर, छोरीले नि गाजल लाउँछे तिम्रै सिकेर। तिमी त हौ भाग्यमानी मानसिंहसँग बिकेर, तिमी त हौ भाग्यमानी मानसिंहसँग बिकेर, छोरीले नि गाजल लाउँछे तिम्रै सिकेर, छोरीले नि गाजल लाउँछे तिम्रै सिकेर।
हे कस्ता कस्ता लाउरे आथे यस्तासँग फसे म, कस्ता कस्ता लाउरे आथे यस्तासँग फसे म, जति दुःख दिए पनि सही बसे म, जति दुःख दिए पनि सही बसे म। कस्ता कस्ता लाउरे आथे यस्तासँग फसे म, जति दुःख दिए पनि सही बसे म, जति दुःख दिए पनि सही बसे म।
हे मेरो माना गर्या भए बराबरै रहन्थ्यो, मेरो माना राख्या भए बराबरै रहन्थ्यो, हाम्रा घरको मात लाग्या छ के को सहन्थ्यो, हाम्रा घरको मात लाग्या छ के को सहन्थ्यो, हाम्रा घरको मात लाग्या छ के को सहन्थ्यो।
ओ नो।
मेरो माना राख्या भए बराबरै रहन्थ्यो, मेरो माना राख्या भए बराबरै रहन्थ्यो, हाम्रा घरको मात लाग्या छ के को सहन्थ्यो, हाम्रा घरको मात लाग्या छ के को सहन्थ्यो।
हे कति दाइजो लगेका थियौ तिम्रा सन्तान आएर, मेरो माइतबाट बिहे गर्दा कति दाइजो लगेका थियौ तिम्रा सन्तान आएर, किन ठुलो बन्छौ मेरै बाउको सिक्री लाएर, ठुलो किन बनेका छौ मेरो बाउले दिएको सिक्री लाएर।
सिक्री लाएर।
भयो।
हे के को साना झार्थे बरा त्यान्द्रा जत्रो सिक्रीमा,
तिम्रोमा यही त थिएन।
के को साना झर्थे बरा त्यान्द्रा जत्रो सिक्रीमा, तिम्रा बाउले दिए क्यार्नु यसको बिक्रीमा, तिम्रो बाउले दिए क्यार्नु यसकै बिक्रीमा, तिम्रो बाउले दिए क्यार्नु यसकै बिक्रीमा। हे आफ्नी बुढी ठाउँमा राखे इज्जत किन फाल्थे, आफ्नै बुढी ठाउँमा राखे इज्जत किन फाल्थे, मेरो ठाउँमा अरू भए भर्खर निकाल्थे, मेरो ठाउँमा अरू भए भर्खर निकाल्थे, तिमीलाई मेरो ठाउँमा अरू भए भर्खर निकाल्थे।
हे अब भन्न मिलेन नि अरू अरू छान्छु म, अब भन्न मिलेन नि अरू अरू छान्छु म, यही घरमा बस्छु आफै गर्छु खान्छु म,
यही घरमा बस्छु आफै गर्छु खान्छु म, यही घरमा बस्छु आफै गर्छु खान्छु म, हे यही घरमा बस्छु आफै गर्छु खान्छु म।
यहाँहरूलाई फेरि धन्यवाद छ। यो ग्याप रह्यो तपाईँहरूको, कति गाह्रो भयो दोहोरीका शब्दहरू बनाउन? जस्तो पहिला त दिनकै गाइन्थ्यो, जस्तो यो लकडाउनले धेरै घरमा बस्यो, ग्याप हुँदाखेरि कति गाह्रो हुँदछ अमृताजी दोहोरी गाउन?
अब यो गरिराखेको काम अब 1-2 महिना त्यो छोड्यो भन्दैमा त्यति धेरै गाह्रो त हुने होइन, तर गाइराखेको बानी अलिअलि नगाउँदा अलिअलि गाह्रो चाहिँ हुने रहेछ।
त्यसैमा आजको यो भाका पनि अलि शब्द चयन गर्न एकदम लामो छ, त्यही भएर अलि अप्ठ्यारै हुन्छ यसमा चाहिँ गाउनु पनि।
अप्ठ्यारो,
समय काट्न कति गाह्रो भयो मानसिंह सरलाई?
भएन अब, किनकि आफ्नै परिवारको छत्र छायामा होइन, जो आफूले बाल्यकालमा बचपनमा गरेका काम कार्यहरूलाई निरन्तरता दिँदा त्यो समय जस्तै हामीलाई हुन त काठमाडौँमा पनि त्यति लामो दिन हुँदैन, नाइट ड्युटी हुन्छ होइन, 11-12 बजी उठ्ने फेरि बेलुका काममा गइहाल्ने हुन्छ। यस्तो लाग्थ्यो कि अब 6 बजी उठेपछि त यो दिन त लामो, महिनौ जति लामो हुन्छ भन्ने लाग्थ्यो, तर गाउँमा त उज्यालो नहुँदै उठेपछि उज्यालो हुँदासम्म काम गर्दाखेरि त्यो समय बितेको पत्तै नहुने।
अमृताजीको कसरी बित्यो समय?
मेरो त घरमा अब गएको 1-2 दिनसम्म त बस्यो खाइयो, 2-4 दिनबाट कामतिर लाग्यो, काम गरेँ, मकै खने, सब खेतहरूको काम गरेर यस्तो डढेर काली भएर आएको छु। यहाँ आएपछि साथीहरू 1-2 जनाले मलाई चिन्दा पनि चिनेनन्, साह्रै काली भयो भनेर काम गरेर बितायो। यसरी मैले काम कहिले पनि गरेको थिएन, यति लामो बसाइ पनि थिएन मेरो कहिले पनि गाउँमा। योचोटि चाहिँ 3 महिना एकदम धेरै हो, अब चाडपर्वमा गइन्थ्यो अनि 5 दिन 7 दिनमा फर्किहालिन्थ्यो। यसचोटि चाहिँ धेरै बस्न परेर अब हेरेर बस्न भएन बाबुआमाले काम गर्दाखेरि, सघाउने क्रममा काम चाहिँ गरेँ मैले, धेरै काम गरेँ यसपालि।
के फिल भएको थियो मानसिंह सरलाई लकडाउनले? अब कलाकारहरू सबै गाउँ गाउँमा कुटो कोदालो गरिरहेको फेसबुकमा पनि देख्नुभयो होला, सबैजना गाउँ फर्किनु भयो कलाकारहरू, अबको कलाकारिता के होला, अब फेरि गाउँै बस्न पर्ने हो कि फेरि गीत गाउन पाइएला, के सोच्नु भएको थियो?
होइन, त्यस्तो अब केही समय लकडाउन हुँदैमा आफ्नो पेसा नै को ढोका बन्द हुन्छ, गाउनै पाइन्न भन्ने कुरा त भएन, तर एउटा फाइदाको कुरा पनि भयो, जो परिवारसँगको मित्रता, जो बाँझा रहेका खेतहरू खनिए जोतिए होइन, धेरै फाइदाको कुरा पनि रह्यो, केही पाठ पनि सिक्यो होइन। यसरी जस्तै अब हामी यस्तो लकडाउन हुन्थेन भने यति लामो समय लिएर गाउँमा गइँदैन थियो होइन। त्यसरी अब बाध्यात्मक परिस्थितिले जानु परे पनि अब हामीलाई मेन विशेष चाहिने त कृषि रहेछ नि, मान्छे जहाँ सहरमा घर हाले पनि गाउँ जानु पर्दो रहेछ। कोरोना आयो गाउँ जाने, दसैँ तिहार आयो गाउँ जाने, भूकम्प आयो गाउँ जाने, आखिर त चाहिने त गाउँ नै रहेछ नि। त्यो कुराको पाठ सिकायो अहिलेको बसाइले चाहिँ।
अमृताजीलाई गाउँमा जाँदाखेरि अब यहाँ त दिनदिनै दोहोरी गाउने, अब उठेपछि आज कसको दोहोरी गाउने अथवा कहाँ गाउने के गर्ने भन्ने हुन्छ। गाउँमा गएपछि अब बिहान उठेपछि के गर्ने भन्ने तपाईँलाई के फिल भयो खास?
बिहान उठेपछि म बहिनीहरूसँग खेल्ने बस्ने अनि सानो भदैनीसँग जिस्किने गरेँ। म एक दुईचोटि त झुकिन्थेँ साँझ परेपछि, बिहान हुँदा साँझ हुँदा अब काममा जाने गरेको, गीत गाउन हिँड्ने गरेको, अनि त्यहाँ मेरो ड्रेसहरू थियो, दराज खोलेर हेर्थेँ एक दुईचोटि कपडा घरमा छ घरमा पनि, अनि लगाउँथेँ बस्थेँ। तर गाइराखेको बानी नगाएर बस्दा चाहिँ गाह्रै हुने रहेछ काम गर्नुभन्दा पनि। त्यो एकदम टाइमहरू त्यो काम गर्दाखेरि पनि गाइरहँ, अब कसरी आज यहाँ बस्यो भन्ने हुन्थ्यो नि त, के अरे आज यहाँ गाइयो भोलि कहाँ जाने भन्ने हुन्थ्यो नि त। यहाँ आउँदा गाउँमा जाँदाखेरि पनि त्यस्तो सम्झना चाहिँ आइरहन्थ्यो मलाई।
हुन्छ, अब जाँदा जाँदै बिस्तारै मायामा तपाईँहरूको भूमिका कस्तो, कुन शब्द गाउनु भएको छ? एक एक टुक्का एल्बममै भएको शब्द गाइदिनुहोस् न, एक टुक्का।
एक एक टुक्का एल्बमकै हजुरले गाउनुहुन्छ कि?
हे भनी हुन्छ मेरो बारे के थाहा पायो सानी, भनी हुन्छ मेरो बारे के थाहा पायो सानो, कि मबाट गल्ती भएछ जानी या नजानी छायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, कसले बेसारे मायाले।
हे जानी जानी गल्ती भएको छ अन्जानमा भा छैन, जानी जानी गल्ती भएको छ अन्जानमा भा छैन, तिम्रो करतुत थाहा पाएपछि मान्छे झैला छैन छायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, कसले बेसारे मायाले।
ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, कसले बेसारे मायाले।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। जाँदा जाँदै अन्त्यमा दर्शक, भगवान रूपी दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजना देश तथा विदेशमा बस्ने सबैजना दर्शकहरूलाई, जसले हाम्रो गीतहरू सुन्नुहुन्छ सबैजनालाई एकदम धेरै धेरै न्यानो न्यानो माया छ, एकदम धेरै माया गरिदिनु होला। अनि यसपालिको बेसारे मायालाई, के अरे बेसारे माया होइन, अझै धेरै माया गरिदिनु होला। अनि मेरो आफ्नै युट्युबदेखि राख्दैछु, अनि सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट एकदम धेरै गरिदिनु होला। Thank you so much.
साथमा महिलाहरूको महान पर्व हरितालिका तिजको शुभकामना, जहाँ छौँ एकदमै सुरक्षित रहौँ यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।